अब आज हामी सुरु गर्छौँ नि त, है त। ल, यहाँ हामीले अस्ति कहाँसम्म लगेर छोडेका थियौँ भने यो reverse bias, forward bias, forward characteristics, reverse क्यारेक्टरिस्टिक्ससम्म अलिकति गरेका थियौँ। त्यसको यो म अलिकति रिभ्यू गर्छु अनि आजको क्लाससँग जोइन गर्छु है त। हामीले यो डायोडलाई जोड्दाखेरि दुईटा तरिकाले जोड्न सक्छौँ, एउटा फरवर्ड बायस, अर्को रिभर्स बायस भन्ने। फरवर्ड बायसमा कनेक्ट गरेको बेला फरवर्ड क्यारेक्टरिस्टिक्स हुन्छ, यो चाहिँ फरवर्ड बायसमा हुन्छ है, फरवर्ड बायस। अनि अर्को reverse bias, REVRS, reverse bias. Reverse bias भयो भने चाहिँ रिभर्स बायस कन्डिसनमा चाहिँ कस्तो हुन्छ, यो रिभर्स बायस कन्डिसनको लागि रिभर्स क्यारेक्टरिस्टिक्स, फरवर्ड बायस कन्डिसनलाई फरवर्ड क्यारेक्टरिस्टिक्स। एउटा कुरा म रिमाइन्ड गराइदिन्छु तपाईँहरूलाई, मल्टिपल चोइस क्वेसनमा बेसिक कुरा चाहिँ एकदम बुझ्नु होला, नत्र मल्टिपल चोइस क्वेसन तपाईँहरूले सल्भ गर्न सक्नुहुन्न, सल्भ गर्नुभयो भने बिग्रिन्छ। अब फरवर्ड बायस हुन के हुनु पर्यो भने तपाईँको यो डायोड भयो, डायोडको यो फराकिलो भाग जहिले नि प्लस हुन्छ है, पी भन्छ, अनि यो न्यारो चुच्चो परेको भाग एन हुन्छ। यदि पी भनेको जहिले नि पोजिटिभ हो, पोजिटिभ पार्टमा ब्याट्रीको पोजिटिभ जोड्नु भयो भने ब्याट्रीको पोजिटिभ भनेको लामोपट्टिको भाग पोजिटिभ हुन्छ। ओ यो चाहिँ फरवर्ड बायस हो, फरवर्ड बायस। रिभर्स बायस त थाहा होला, रिभर्स बायस हुन के हुनु पर्यो, ठ्याक्क यो अपोजिट पोल जोडिदिनु भयो तपाईँले। अपोजिट पोल भनेको यसमा यो पी भयो, यो एन भयो, पीपट्टि पोजिटिभ थियो, अब यसमा चाहिँ नेगेटिभ टर्मिनल जोडिदिने, अनि एनपट्टि पोजिटिभ टर्मिनल जोडिदिने। यस्तो भयो भने चाहिँ के भयो त, रिभर्स बायस भयो बायस। अब यसमा फरवर्ड बायस क्यारेक्टरिस्टिक्स र रिभर्स क्यारेक्टरिस्टिक्स हेरौँ कस्तो। फरवर्ड क्यारेक्टरिस्टिक्समा कस्तो हुन्छ भने यो पिक्चर, यो ग्राफ हेर्नुहोस् है, यो ग्राफ एकदम राम्रोसँग बुझ्नु होला। फरवर्ड क्यारेक्टरिस्टिक्समा तपाईँले फरवर्ड बायसमा जोड्नुभयो भने हुन त नर्मल डायोडले फरवर्ड कन्डिसनमा मात्र काम गर्छ, रिभर्स कन्डिसनमा काम गर्दैन। यो रिभर्स कन्डिसनमा काम गर्नको लागि जिनर डायोड पढ्छौँ हामी, आज जिनर डायोडको बारेमा हेर्छौँ। फरवर्ड बायसमा नि तपाईँले इलेक्ट्रिसिटी जोड्नुभयो, करेन्ट पठाउनु भयो, भोल्टेज बढाउँदै बढाउँदै जानुभयो, एउटा सर्टेन कन्डिसनमा मात्र करेन्ट फ्लो हुन्छ, एउटा सर्टेन भोल्टेज लगायो भने मात्र करेन्ट फ्लो हुन्छ। हो, त्यसलाई चाहिँ हामी नी भोल्टेज भनेर भन्छौँ, KNEE, नी भोल्टेज। हो, त्यो भोल्टेजले चाहिँ के गर्छ भने हामीले त्यो ऊ पढ्दाखेरि, डायोड पढ्दाखेरि एउटा कुरा गरेको थियो, डिप्लिक्सन रिजनको कुरा गरेको थियो नि होइन। यो होल भयो, अनि यतापट्टि बुझिएन भने सोध्नु होला है, यो इलेक्ट्रोन भयो, यो हामीले पढिसकेको कुरा, अस्ति पढेकै कुरा मैले रिभ्यू गरेको हो, जोड्न खोजेको अस्तिको कुरालाई। यो इलेक्ट्रोन भयो, यो उतापट्टिको होल भयो, यो बिचको रिजनमा चाहिँ के हुन्छ भने इलेक्ट्रोन चाहिँ यता पुगिदिन्छ यसरी, होल चाहिँ यहाँ पुगिदिन्छ के। यसको कारणले गर्दा यो डिप्लेक्सन रिजन बन्छ। यो डिप्लेक्सन रिजनले यदि तपाईँले फरवर्ड बायसमा जोड्नुभयो भने यो चाहिँ पी, यो एन भयो, पीपट्टि पोजिटिभ र एनपट्टि नेगेटिभ जोड्नुभयो भने डिप्लिसन रिजन चाहिँ घट्दै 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 जान्छ र तपाईँले लगाएको भोल्टेज चाहिँ नी भोल्टेज भयो भने त्यो रिजन चाहिँ ब्रेक हुन्छ। यो ब्रेक भइसके पछाडि यो चाहिँ यहाँबाट चाहिँ करेन्ट फ्लो हुन्छ भनेको त्यसले स्विच अनको काम गर्छ, भनेको यसबाट इलेक्ट्रिसिटी कन्डक्टरको काम गर्छ, नत्र नर्मल कन्डक्टरमा चाहिँ यो चाहिँ के भयो त, सेमी कन्डक्टर हो, काम गर्दैन। नर्मल कन्डिसनमा टेम्परेचर बढ्यो भने मात्र काम गर्छ, नत्र गर्दैन। यो चाहिँ फरवर्ड बायस कन्डिसनको हो। यदि रिभर्स बायस कन्डिसनमा तपाईँले जानुभयो भने रिभर्स बायसमा चाहिँ कस्तो हुन्छ भने ठ्याक्क त्यही फिगरमा यहाँनिर तपाईँको के छ भने यो चाहिँ इलेक्ट्रोन यतापट्टि छ, मैले इलेक्ट्रोन यता राख्ने, अनि यता होल छ, यसरी होल जोड्नु भएको छ। यदि रिभर्स कन्डिसनमा तपाईँले जोड्नु भएको छ भने यो डिप्लिसन रिजनको चाहिँ भाग चाहिँ के हुन्छ त, झन्झन ठुलो हुँदै जान्छ। भनेको इलेक्ट्रोन यता गएको छ, होल यता गएको छ, यो डिप्लिसन रिजन चाहिँ झन् ठुल्ठुलो हुँदै जान्छ। तपाईँले यसलाई पी, यो एन छ भने पीलाई एनपट्टि नेगेटिभपट्टि जोडिदिनुहोस्, अनि एनलाई पोजिटिभपट्टि जोडिदिनु भयो भने डिप्लिसन रिजन झन् ठुल्ठुलो झन् ठुल्ठुलो ठुल्ठुलो हुँदै जान्छ। त्यो भएको कारणले जति तपाईँ नर्मल डायोडले कामै गर्दैन रिभर्स कन्डिसनमा, यो अफ हुन्छ, जति तपाईँले बढाए नि काम गर्दैन भने यदि तपाईँले जिनर डायोड अथवा रिभर्स कन्डिसनमा काम गर्ने डायोड हो भने तपाईँले पठाउनु भयो भने जति नेगेटिभ भोल्टेज बढाउँदै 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 जानुहुन्छ, एउटा कन्डिसनमा पुगेपछि चाहिँ के हुन्छ त ब्रेकडाउन हुन्छ। हो, त्यसलाई चाहिँ ब्रेकडाउन भोल्टेज भनेर भन्छ। रिभर्स कन्डिसनमा काम गर्ने डायोड भनेको जिनर डायोड हो। त्यो बारेमा हामी कुरा गर्छौँ अहिले आज। यो तपाईँहरूलाई दिएको फरवर्ड कन्डिसनको हो। फरवर्ड कन्डिसनमा कसरी जोड्ने भने यहाँ माथिको पिक्चर हेर्नु होला, circuit diagram for the forward characteristic. अनि यो चाहिँ फरवर्ड क्यारेक्टरिस्टिक्स मात्र हो। फरवर्ड क्यारेक्टरिस्टिकमा भोल्टेज बढाउँदै जानुहुन्छ, करेन्ट बढ्दैन बढ्दैन बढ्दैन, एउटा कन्डिसनमा पुगेपछि करेन्ट बिस्तारै बढ्दै जान्छ। यो भोल्टेजलाई चाहिँ हामीले नी भोल्टेज भनेको थियो। यो सिलिकनको लागि जिरो पोइन्ट कति सेभेन जति हुन्छ क्यारे, सेभेन अराउन्ड हुन्छ अथवा 1 भोल्टेज भन्दा कम हुन्छ, जर्मानियमको लागि अलिक फरक हुन्छ। अनि यहाँनिर तपाईँको यो सर्किट डायग्राम हेर्नुभयो भने सर्किट डायग्राम फरवर्ड कन्डिसनमा यस्तो हुन्छ। यहाँनिर डायोड भनेको हाम्रो यो भयो। अब यो पोजिटिभ हामीले के गरेको छ भने यहाँनिर पोजिटिभ छ, पोजिटिभ ब्याट्रीको माथि लग्यौँ। यो भनेको भेरिएबल रेसिस्टेन्स हो। यो सब बनाउनु पर्छ भने नि बनाउनु होला। यो चाहिँ भेरिएबल रेसिस्टेन्स भन्छौँ, भेरिएबल रेसिस्टेन्स। मैले प्लस माथि जोडेँ, प्लस माथि जोडेँ। यो भी भनेको भोल्ट मिटर है, यो भी भनेको भोल्ट मिटर। आफूले बुझिँदैन भने लेख्नु, नत्र पर्दैन। यो भनेको एमिटर, एमिटरले करेन्ट मेजर गर्छ, भोल्ट मिटरले भोल्ट मेजर गर्छ। अब तपाईँले जोडेको ब्याट्रीको पोजिटिभ पार्ट माथि माथि माथिबाट हेर्नुहोस् त, ब्याट्रीको पोजिटिभ पार्ट चाहिँ यो चाहिँ तपाईँको डायोड हो। डायोडको पोजिटिभ पीसँग जोड्नु भयो भने यो चाहिँ फरवर्ड बायस कन्डिसन हो। फरवर्ड बायस कन्डिसनमा भोल्टेज बढाउँदै जानुहुन्छ, बढाउँदै जानुहुन्छ, बढाउँदै जानुहुन्छ, बढाउँदै जानुहुन्छ, बढाउँदै जाँदा एउटा सर्टेन भोल्टेज भीके पछाडि चाहिँ करेन्ट बिस्तारो बढ्दै जान्छ। हो, यसलाई चाहिँ हामी नी भोल्टेज भनेर भन्छौँ। यो यस्तो क्यारेक्टरिस्टिक चाहिँ फरवर्ड क्यारेक्टरिस्टिक हो। भोल्टेज बढाउँदा करेन्ट बढ्छ। यो पिक्चर बुझिन्छ? यो सर्किट डायग्राम बनाउन सकिन्छ? एकपल्टदेखि बनाइहेर्ने। फरवर्ड क्यारेक्टरिस्टिक्स हो। म अर्को एउटा ब्ल्याङ्क पेज खोल्छु, ल पढ्नु है त, म एउटा ब्ल्याङ्क पेज खोल्छु अनि त्यसपछि सँगै सँगै बनाउँ है त। ओके, ल हेर्नुहोस्, फरवर्ड बायस कन्डिसन है। ल एउटा बनाउँ फरवर्ड बायसको सर्किट डायग्राम है। सर्किट डायग्राम दुई थरी हुन्छ, म दुई थरी नै बनाइदिन्छु है। फरवर्ड बायसको सर्किट डायग्राममा पहिलो कुरो तपाईँले यहाँनिर एउटा डायोड जोड्नुहोस्। सिम्पल डायग्राम बनाइदिन्छु म, सिम्पल डायग्राम बनाइदिनुहुन्छ, बुझ्नु पर्यो पहिला कुरा है। यो पी भयो, यो एन भयो। पी को पोजिटिभपट्टि, एन भनेको नेगेटिभपट्टि, यो पोजिटिभ यो नेगेटिभ, एन भने नेगेटिभपट्टि जोड्नु भयो भने यो फरवर्ड डायग्राम, एकदम सिम्पल डायग्राम। यो फिगर चाहिँ सिम्पल
सर, त्यो पोजिटिभको पोजिटिभपट्टि नै नेगेटिभको नेगेटिभपट्टि नै फरवर्ड।
हो, नेगेटिभपट्टि नि एस एक्स, त्यो भयो भने forward. Simple diagram of forward bias. Forward बायसको simple diagram यो भयो। तर यसैलाई हामीले अलिकति फरक तरिकाले बनायौँ भने, ऊ त्यहाँ अघि पिक्चर बनाएको थियो नि हामीले, यहाँ माथि प्लस जोडिदिनुहोस्, तल माइनस जोडिदिनुहोस्, यहाँबाट लगेर एउटा रियोस्ट्याटले भोल्टेज चेन्ज गर्न मिल्छ के, त्यही भएर यो गरेको। यस्तो गरिदिनुहोस्, योमा भेरिएबल रेसिस्टेन्स, यसलाई आरएच भन्छ है।
सर, त्यो भेरिएबल।
यो ब्याट्री भयो, ब्याट्रीको इएमएफ जोड्नु भयो, यो माथि प्लस, यो तलको माइनस भयो। अब यसमा लगेर तपाईँले के गर्नुभयो भने एउटा मिलिएमिटर जोडिदिनु भयो, मिलिएमिटरबाट करेन्ट मेजर गर्छ। हो, यहाँबाट आएकोलाई तपाईँले यहाँनिरबाट के गरिदिनु भयो, एउटा प्लसपट्टि प्लस पर्ने गरी डायोड जोडिदिनु भयो। हो, यस्तो डायोड यसरी जोडिदिनु भएको छ भने यहाँनिरबाट चाहिँ यसले हामीले के गर्यौँ, भोल्ट मिटरले भोल्ट मेजर गर्यो, यहाँनिरको भोल्ट।
यस्तो सर्किट डायग्राम चाहिँ हाम्रो यो पनि फरवर्ड बायस कन्डिसनकै हो। यो फिगर चाहिँ रियल डायग्राम है, practical diagram, practical arrangement, experimental arrangement भन्नु न, प्र्याक्टिकल नै नभन्नुहोस्, experimental arrangement of forward bias, experimental arrangement of forward bias है। फरवर्ड बायसको एक्सपेरिमेन्टल एरेन्जमेन्ट यो भयो। यो माथिको पी भयो, तलको एन भयो। अब माथिको पीमा कस्तो भयो, किन पी भयो भन्ने सोच्नुहुन्छ नि, यसरी सम्झिनु होला। यो माथि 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 माथिको सबै पी हो है, यसरी पोजिटिभ हो, पोजिटिभ पोजिटिभ, यो तलको सबै नेगेटिभ हो, यतापट्टि नेगेटिभ। यो बुझ्नको लागि हो, पोजिटिभ नेगेटिभ यत्रो लेख्नु पर्दैन है। माथिको चाहिँ सिम्पल डायग्राम हो। अब तपाईँले रिभर्स बायस भनेर जोड्नुभयो भने ब्याट्रीलाई चेन्ज गर्ने मात्र हो है। यो यहाँनिर ब्याट्रीलाई, यो ब्याट्रीलाई तलको माथि, माथिको तल बनाउनु भयो भने रिभर्स बायस भयो। यस्तो गरेर यस्तो गर्नुभयो भने फेरि यो रिभर्स बायस भयो। यो चाहिँ फरवर्ड भयो, फरवर्ड बायस। यति गर्नुभयो भने यो चाहिँ के त रिभर्स बायस। बुझ्नुभयो फरवर्ड बायस र रिभर्स बायस? अब यसमा कस्तो कस्तो हो भने तपाईँहरू प्राय कति कुराहरू कण्ठ गर्न खोज्नुहुन्छ, कण्ठ गर्न बन्द गरिदिनुहोस्, पहिला बुझ्नुहोस् अनि कण्ठ गर्नुहोस्। बुझेर कण्ठ गर्यो भने धेरै कुरा याद गर्न सकिन्छ। अब केही पनि लेख्न क्वेसन, केही क्वेसनको केही भाग बुझियो भने पनि लेख्न सकियोस् के। कण्ठ गरेर जानुभयो भने त्यही सोध्यो भने त लेख्न सक्नुहुन्छ, नत्र सक्नुहुन्न। अब फरवर्ड बायस र reverse bias, forward characteristic reverse characteristic बुझ्नुभयो नि त। अब यसको कर्भमा आइबी कर्भ उ गरेर देखाउँछ है त दुइटैको। यो फिगर कम्प्लिट गर्नुभयो?
सर बनाउँदै तल तल बनाउँदै।
ल बनाइसक्नु, ओले बनाइसक्नु पहिला।
अर्को नि बनाउने भन्दा होइन?
दुईटा मैले फरवर्ड बायसको भनेको दुईटा बनाउनुहोस् अनि रिभर्स बायसको यस्तो हुन्छ भनेर यहाँ अलिकति साइडमा लेखिदिनुहोस् न पेन्सिलले। फिगर त बुकमै नोटमै छँदैछ नि, त्यो त फुर्सदले गर्नु होला न, सबै किन उ गर्नु पर्यो।
सर।
एउटा बुझिसकेपछि अर्को त बनाउन सक्नुहुन्छ, त्यही उल्टो ठ्याक्कै, त्यही भएर मैले साइडमा त्यो रेड लेटर बनाइदिएको त्यही भएर हो क्या। यति भयो भने तपाईँहरूलाई नि त्यो ए यसको त यस्तो हुन्छ नि भन्ने उ गर्न सजिलो हुन्छ भनेर।
सर भइसक्यो।
ल अब त्यसो भए यसको क्यारेक्टरिस्टिक हेर्छु है त। आइबी कर्भ म फरवर्ड र रिभर्स दुइटैमा हेर्छु है। आइबी कर्भको कस्तो हुन्छ, फरवर्डमा कस्तो हुन्छ, रिभर्समा कस्तो हुन्छ, यो दुईटामा एकैपल्ट कम्पेयर गर्छु है त। यहाँ हेर्नुभयो भने फरवर्ड बायस कन्डिसनमा र रिभर्स बायस कन्डिसनमा मैले हेर्न खोजेको है। फरवर्ड बायस कन्डिसनमा यो भी भयो, यो भी भयो, यो आई भयो, यो आई भयो है, यो पोजिटिभ भयो, अर्कोपट्टिको नेगेटिभ हुन्छ है। फरवर्ड बायस, पहिला फरवर्ड बायसको हेरौँ है त। फरवर्ड बायसमा के हुन्छ, यो मैले फरवर्ड बायसको हेरेँ, आइबी कर्भ चाहिँ यतापट्टिको फरवर्ड बायस, यतापट्टिको के त रिभर्स बायस। हेर्नुहोस् है त, फरवर्ड बायसमा के हुन्छ भने तपाईँले भोल्टेज बढाउँदै जानुहुन्छ, बढाउँदै जानुहुन्छ, बढाउँदै गए पनि के हुन्छ त भने करेन्ट बढ्दैन के। एउटा सर्टेन भोल्टेज पछाडि के हुन्छ त करेन्ट यसरी बढ्दै जान्छ। हो, यो भोल्टेजलाई चाहिँ हामी यहाँ जहाँनिरबाट स्टार्ट भयो नि हो, यसलाई चाहिँ नी भोल्टेज भनेर भन्छौँ के। यो भिके पनि भन्छ अथवा नी भोल्टेज भनेर पनि भन्छ, अथवा यसलाई चाहिँ हामीले स्टार्टिङ भोल्टेज भनेर भन्छौँ। यो कर्भ भनेको तपाईँको अलिकति यता जाने, यो मैले बनाएको ठ्याक्कै त्यही हुन्छ भन्ने छैन, कसैको कर्भ यस्तो आउन सक्छ है, अथवा कसैको कर्भ चाहिँ अलिक फरक तरिकाले यस्तो आउन नि सक्छ, जस्तै कसैको यस्तो आइदिन नि सक्छ, फरक फरक कर्भहरू आउन सक्छ। तर नेचर के हुन्छ भने पोजिटिभ करेन्ट फ्लो हुन्छ। यदि भोल्टेज तपाईँले पोजिटिभ बढाउँदै जानु हो भने, सुरुमा भोल्टेज बढाउने बित्तिकै करेन्ट बढ्दैन। किनभने अब किन भनेर कसैले सोध्यो भने यो किन भोल्टेज करेन्ट बढाउँदा भोल्टेज बढाउँदा करेन्ट नबढेको भने त्यहाँ डिप्लिसन रिजनको कारणले गर्दा, डिप्लिसन रिजन भएर यस्तो भएको भनेर बुझ्नु होला। कहिलेकाहीँ सोधिन सक्छ क्वेसन अलिकति चुटुक्क पाएर त्यो बेला। अब त्यसमा रिभर्स भोल्टेज रिभर्स बायस कन्डिसनमा कस्तो हुन्छ भने तपाईँले करेन्ट भोल्टेज रिभर्स भनेको नेगेटिभ भोल्टेज है, नेगेटिभ भोल्टेज बढाउँदै जानुभयो, बढाउँदै जानुभयो, बढाउँदै जानुभयो, बढाउँदै जानुभयो, करेन्ट बढ्दै बढ्दैन, बढ्दै बढ्दैन। अलिकति बढाउनु भयो भने चाहिँ यसरी करेन्ट बढिदिन्छ कि यस्तो सार्प आइदिन्छ कि। हो, यसलाई चाहिँ हामी ब्रेकडाउन भोल्टेज भन्छौँ। यो नेगेटिभ करेन्ट है तल, यसलाई चाहिँ यहाँनिरको भोल्टेजलाई चाहिँ ब्रेकडाउन भोल्टेज भनेर भन्छौँ। यति बुझिसकेपछि त यतापट्टिको कुरा बुझ्न केही गाह्रै छैन। अब हामी ब्रेकडाउन भोल्टेजको बारेमा, यसको बारेमा अलिकति कुरा गर्छौँ। अनि फेरि रिभर्स बायस कन्डिसनमा तपाईँको डिप्लिसन रिजन हेर्नुभयो भने डिप्लिसन रिजन झन् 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 ठुलो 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 हुँदै जान्छ। जस्तै यहाँ मैले अघि भनेको थिएँ नि त, रिभर्स बायस कन्डिसनमा फरवर्ड, यो रिभर्स बायस कन्डिसन, यो फरवर्ड बायस कन्डिसनको डिप्लिसन रिजन भयो। फरवर्ड बायस कन्डिसनमा चाहिँ झन् झन् घट्दै जान्छ, घट्दै जान्छ। रिभर्स बायस कन्डिसनमा हेर्नु भने चाहिँ झन् झन् बढ्दै जान्छ के। त्यो चाहिँ किन भयो भने रिभर्स करेन्ट फ्लो हुँदाखेरि डिप्लिसन रिजन चाहिँ झन् ठुलो ठुलो हुँदै जान्छ। अनि यिनीहरूको फरवर्ड र रिभर्स क्यारेक्टरिस्टिक्स यस्तो हुन्छ। सर र पढ्नुभयो भने बुझ्नुहुन्छ है। यो फिगर अघि नै कुरा गरियो। अब रिभर्स ब्रेकडाउन भनेको छ, अघि मैले कुरा गरेँ। रिभर्स ब्रेकडाउन हुनको लागि के हुनुपर्छ भने रिभर्स बायस कन्डिसनमा जोडेको हुनु पर्यो। रिभर्स बायस कन्डिसन किन हुन्छ, ब्रेकडाउन किन हुन्छ भन्ने कुरा एकपल्ट बुझौँ है त यहाँ। ल, यो चाहिँ अब म पढ्छु सर र मैले सेन्टेन्स वाइज तपाईँहरूलाई भनिदिन्छु। In a reverse bias condition the junction diode allowed very small current. जहिले पनि रिभर्स बायस कन्डिसनमा मेजोरिटी चार्ज क्यारियर हुँदैन है, माइनोरिटी चार्ज क्यारियर हुन्छ। माइनोरिटी चार्ज क्यारियर हुन्छ भनेको चार्ज क्यारियर त्यस्तो इलेक्ट्रोनहरू हुँदैन, होल चाहिँ चार्ज क्यारियर हुन्छ। यसलाई चाहिँ call the reverse saturation current, त्यो चाहिँ रिभर्स सेचुरेसन करेन्ट हुन्छ। फरवर्ड बायसमा मेजोरिटी चार्ज क्यारियर हुन्छ भनेको धेरै हुन्छ त्यसमा चाहिँ, यसमा चाहिँ थोरै हुन्छ। The current is due to movement of the minority charge carrier across the junction हो। यो पोइन्ट बुझ्नु होला। रिभर्स बायस कन्डिसनमा जहिले नि माइनोरिटी चार्ज क्यारियरहरू चाहिँ के हुन्छ, माइनोरिटी चार्ज क्यारियरले गर्दा करेन्ट फ्लो हुन्छ भनेको त्यति धेरै हुँदैनन्, थोरै हुन्छन्। माइनोरिटी भनेको थोरै, थोरै जनसङ्ख्या अथवा थोरै चार्ज, थोरै होलहरू। In this range of nano ampere, in it sorry is in the range of nano ampere for the silicon diode भनेको एकदमै सानो करेन्ट हुन्छ। अब रिभर्स बायस कन्डिसनमा त करेन्टै फ्लो हुँदैन नि नर्मल डायोडमा, तर यो चाहिँ कस्तो भने रिभर्स बायस कन्डिसनमा जोड्ने डायोड छुट्टै डायोड हुन्छ, नर्मल डायोड होइन, त्यो चाहिँ जिनर डायोड हुन सक्छ, तर त्यो करेन्ट चाहिँ एकदमै थोरै हुन्छ। यसले चाहिँ स्विचिङ डिभाइसको रूपमा हामीले युज गर्छौँ यसलाई। Micro ampere for the germanium diode भनेको एकदमै सानो करेन्ट हुन्छ। However when the reverse voltage is applied beyond the particular value, particular value भन्दा ठुलो रिभर्स भोल्टेज हो भने करेन्ट राइज सार्पली भनेको करेन्ट एकैपल्ट धेरै बढ्छ, अघि हामीले भने जस्तै due to breakdown of the diode, डायोडको त्यो चाहिँ डिप्लिसन एरिया चाहिँ भाँचिन्छ अथवा फुट्छ, ठुल्ठुलो हुँदै जान्छ, ठुल्ठुलो हुँदै गएपछि फुट्छ के। जस्तै बलुन तपाईँले फुल्दै जानुभयो, फुकाउँदै अब झन् फुक्दै जानुभयो भने ठुलो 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 हुँदै जान्छ, तर एउटा स्टेजमा पुगेपछि त बलुन फुट्छ नि, हो त्यहाँ पनि ब्रेकडाउन भएको। The junction breakdown is avoided in normal condition भनेको नर्मल कन्डिसनमा चाहिँ त्यो जङ्सन ब्रेकडाउन हुन नदिने गरी सेट गरेको हुन्छ। There are two types of breakdown occur in the junction diode. Junction डायोडमा दुईटा टाइपको ब्रेकडाउन हुन्छ। कस्तो कस्तो ब्रेकडाउन भने एउटा जिनर ब्रेकडाउन हुन्छ, जिनर डायोडमा जिनर ब्रेकडाउन हुन्छ, यो चाहिँ जिनर ब्रेकडाउन भयो। तपाईँले कुन कुन ब्रेकडाउन हुन्छ भन्यो भने एउटा जिनर ब्रेकडाउन भयो, अर्को चाहिँ तपाईँहरूलाई यहाँ भने होला, खासै त्यसको बारेमा त्यति धेरै सिलेबसमा पनि थिएन अनि मैले लेखिदिएको छैन। एउटा जिनर ब्रेकडाउन हुन्छ, अर्को चाहिँ अर्को नर्मल अरू कुनै ब्रेकडाउन भनेर चिनिन्छ। हामीलाई त्यो चाहिँदैन चाहिँदैन, दुई थरी गरी हुन्छ मात्र भन्न खोजेको हो। अब त्यसो भए जिनर ब्रेकडाउन चाहिँ जिनर डायोडमा हुन्छ। जिनर डायोड तपाईँले हेर्नु भने बजारमा हेर्नुभयो, बजारमा अथवा कुनै पनि डिभाइसमा युज गर्ने हेर्नु भने यस्तो हुन्छ। तपाईँको मोबाइल चार्जरहरूमा नि हुन्छ। प्र्याक्टिकल्ली चाहिँ यस्तो हुन्छ, तर थ्योरिटिकल्ली चाहिँ हामीले यसलाई यसरी लेखिन्छ। जेनरल डायोडको थ्योरिटिकल चाहिँ यस्तो हुन्छ। तपाईँले नर्मल डायोड कसरी ड्र गर्नुभएको थियो भने यस्तो गर्नुभएको थियो, यस्तो गर्नुभएको थियो होइन। यो चाहिँ नर्मल डायोड हो। डायोड जिनर डायोड भन्नु भने जिनर डायोडमा चाहिँ के फरक हुन्छ नर्मल डायोड भन्दा? यसको सिम्बल भने ठ्याक्क जेड जस्तो हुन्छ क्या यस्तो। यो चाहिँ जिनर डायोड हो। यो पी नै भयो, यो एन भयो, यो पी भयो, यो एन भयो, बुझ्नु? ठ्याक्कै जेड नै हुन्छ के। फेरि यो सरले चाहिँ सिधा बनायो, यस्तो जस्तो रहेछ भन्नु होला, जे भए पनि केही फरक पर्दैन, सिधै बनाइदियो हुन्छ यस्तो। अनि प्र्याक्टिकल्ली चाहिँ यस्तो हुन्छ, एट्र्याक्टिभ हुन्छ। अर्को चाहिँ अलिक फरक जस्तो हुन्छ, अर्को चाहिँ अलिक डल हुन्छ भने यो चाहिँ अट्र्याक्टिभ जस्तो थियो। हेर्ने बित्तिकै जिनर डायोड भन्ने थाहा हुन्छ। जिनर डायोड भनेको रिभर्स बायस कन्डिसनमा युज हुने डायोड। यसले चाहिँ रिभर्स बायस कन्डिसनमा काम गर्छ। अब फेरि रिभर्स बायसमा मात्र काम गर्छ मात्र भने रिभर्स बायसमा नि काम गर्छ, फरवर्डमा नि काम गर्छ है। फेरि फरवर्ड बायस भनेको फरवर्ड बायसमा त जुनले नि काम गरिहाल्छ। जिनर डायोड भनेको एउटा स्पेसल डायोड जुन चाहिँ रिभर्स बायस कन्डिसनमा नि काम गर्छ। त्यसरी बुझौँ। Zener diode is a special diode which works on the reverse bias condition. It is highly doped at the P side and N side. Highly doped भनेको इम्प्युरिटिजहरू मिसाइएको हुन्छ, स्पेसल बनाइएको हुन्छ। It has low breakdown voltage भनेको लो ब्रेकडाउन भोल्टेज भनेको करिब करिब अरूलाई ब्रेकडाउन हुनको लागि रिभर्स कन्डिसनमा ब्रेकडाउनै हुँदैन अरू। यो चाहिँ रिभर्स कन्डिसनमा तपाईँले लानुभयो भने 2 देखि 4 भोल्टको बिचमा चाहिँ के हुन्छ, ब्रेकडाउन हुन्छ। कहिलेकाहीँ मल्टिपल चोइस क्वेसनमा आयो भने कतिमा हुन्छ भनेर आयो भने 2 देखि 4 बिचको भोल्टेज छ भने त्यसैमा चिनो लगाउनु भयो हुन्छ। It can be use as a voltage regulator. केमा युज गरिन्छ भनौँ भने भोल्टेज रेगुलेटरको रूपमा। आज हामी यो पढ्छौँ भोल्टेज रेगुलेटर अहिले लास्टमा। भोल्टेज रेगुलेटर भनेको भोल्टेज धेरै आए पनि थोरै आए पनि आउटपुट भोल्टेज चाहिँ एउटै दिने भएर चाहिँ त्यसलाई भोल्टेज रेगुलेटरको रूपमा भनेको हो। जिनर ब्रेकडाउनको त धेरै कुरा गरिसक्यौँ, Zener effect, Zener breakdown. Zener डायोडले forward bias कन्डिसनमा यसरी काम गर्छ, रिभर्स बायस कन्डिसनमा यसरी काम गर्छ। भनेको फरवर्ड बायस रिभर्स बायस दुइटै कन्डिसनमा काम गर्ने डायोडलाई चाहिँ हामी जिनर डायोड भनेर भन्छौँ। यसमा चाहिँ जिनर ब्रेकडाउन भन्छ र आइबी कर्भ चाहिँ यस्तो हुन्छ भनेर बुझ्नु होला। आई भनेको यो करेन्ट भयो, भी भनेको यो भोल्टेज भयो। आइबी करेन्टको आइबी जुन आइबी कर्भ भनेर भन्छ, आइबी कर्भ चाहिँ जिनर डायोडको लागि यस्तो हुन्छ। यो हामीले खासै मैले पढ्नु पर्दैन होला, तपाईँहरूले पढ्दा बुझ्नुहुन्छ। अघि नै जिनर डायोडको कुरा गरिसकेँ, तैपनि म अलिकति चाहिँ पढेर सुनाइदिन्छु तपाईँहरूलाई। जस्तै यहाँ हेर्नु, it is highly doped, dope भनेको इम्प्युरिटिजहरू मिसाएको है। The depletion region is very narrow, थोरै हुन्छ। When a reverse voltage is increase, the electric field at the junction also increase, field पनि बढ्छ। When the field is about 10, sorry, 10 to the power 8, 8 है यो 10 to the power 8 volt per meter, electrons are pull out of the covalent bond, covalent बन्डबाट बाहिर निस्किन्छ। Large number of electron holes pair are thereby created भनेको रिभर्स बायस कन्डिसनमा झन् होल र इलेक्ट्रोनहरू क्रिएट हुन्छ, त्यसैको कारणले गर्दा धेरै करेन्ट फ्लो हुन्छ र त्यसलाई ब्रेकडाउन हुन्छ भनेर भनेको। सिम्पल आइबी कर्भ बुझ्नुहोस् भयो। अब why एभालेन्स ब्रेकडाउन? यसलाई यो जुन जेनर ब्रेकडाउन भन्छौँ नि हामी, ओ जिनर ब्रेकडाउनलाई एभालेन्स ब्रेकडाउन पनि भन्छ। एभालेन्स भनेको सुन्नु भएको छ अहिलेसम्म? सुन्नु भएको छ एभालेन्स भने? यो एभालेन्स भनेको हिउँ पहिरो भन्छ नि, यस्तो धेरै पहिरो जान्छ, हिउँ पहिरो आएको, त्यो हिउँ पहिरो आउने, हिउँ पहिरो देख्ने मान्छेलाई सोध्यो भने अझ बढी थाहा हुन्छ। हिउँ पहिरो यति छिटो आउँछ अरे कि, यति छिटो आउँछ अरे कि मान्छेले अन्दाज नै गर्न सक्दैन अरे कि। हो, यो चाहिँ एकदमै फास्ट करेन्ट डेभलप हुने भएर त्यसलाई एभालेन्स ब्रेकडाउन भनेको कि। यस्तो ब्रेकडाउन हुन्छ कि huge amount of current flow rapidly, त्यही भएर चाहिँ यसलाई एभालेन्स ब्रेकडाउन भनेर भनेको। यसको प्रनाउन्स एभालेन्सै होइन है, यसो यसको स्पेलिङ हेर्न त एभालान्चे जस्तो देखिन्छ है। तपाईँले प्रोनाउन्स गर्नु पर्यो भने एभालान्चे नै भन्नुहुन्छ है यसलाई। के भन्नुहुन्छ हजुर? के भने प्रोनाउन्सिएसन गर्नुहुन्थ्यो कमलाजी, भन्नुहोस् त। देख्न त देखाएको थियो नि फर्स्ट टाइम, ल मानौँ न देखाएको थियो, याद गरेको थिएन भने प्रोनाउन्सिएसन गर्नु पर्यो भने एभालान्चे नै भन्नुहुन्थ्यो नि त होइन तपाईँले? तर यसको प्रोनाउन्सिएसन एभालान्स हो, एभालान्स, एभालान्स। उमा मैले यहाँ लेखिदिएको छ नि एभालान्स, एभालान्स, एभालान्स है यसको प्रोनाउन्सिएसन। नभए नेपालीमा पनि लेख्नुहोस् न, एभालान्स, एभालान्स।
हाम्रो त अझ अलि उच्चारण नै फरक हुन्छ सर फेरि।
किन उता पश्चिमपट्टिको भनेर, सुदूरपश्चिमको भनेर किन
अनि
होइन, बानी लाउनु पर्छ। यस्तो हो, म चाहिँ कस्तो, मलाई चाहिँ कस्तो लाग्छ भने यस्तो हो, आफ्नो मातृत्व त आइहाल्छ, त्यो जो मानि हुन्छ, नेवारको नेवारी टोन हुन्छ, सुदूरपश्चिमको सुदूरपश्चिम टोन हुन्छ, पश्चिमतिरको क्यान्तनी भन्ने हुन्छ होइन, त्यो हुन्छ, त्यो त
साइन्स हुने हो नि त खास होइन, साइन्स।
साइन्स छ भन्नुहुन्छ, पछि लम्बे हुनुहुन्छ। अनि हामी त्यही भएर हामी यो पश्चिमतिरको मान्छेलाई चाहिँ सुरु सुरुमा भेटाउँदाखेरि अलि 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 बुढापाका हुन्छ नि पश्चिमतिरका मान्छे, अनि हामी पूर्वतिरले बोलेको मान्छे मन पार्दैनन् के, उनीहरूले ठाडो भन्छन् होइन, अनि त्यो बोल्न नजान्ने भन्छ भन्दा रहेछन् क्या हामीलाई। हामी चाहिँ पूर्वको चाहिँ टकटक सिधा भन्ने होइन, उनीहरूलाई चाहिँ चिप्लो बसेर क्यान्तनी यस्तै हो क्यार भन्नुपर्छ, हामीलाई के गर्नु भन्नु होइन, उनीहरूलाई मन नपर्ने हुँदो रहेछ। त्यो एउटा आफ्नो एउटा त्यो नेटिभ टोन हो। तर पनि इङ्ग्लिस, अब इङ्ग्लिस पढ्दाखेरि इङ्ग्लिसै टोन त आउनु पर्यो नि, ट्राई गर्ने हो, त्यो ट्राई गर्दै गएपछि हुन्छ। फेरि तपाईँले अब मेरो यस्तै हो, मेरो यस्तो भाषा यस्तै हो भन्न लाग्नु भने चेन्ज हुँदैन क्या। तपाईँको भाषा बोल्दा तपाईँको भाषा बोल्ने, अर्काको भाषा बोल्दा अर्कैको भाषा गरी बोल्यो भने चाहिँ त्यो चाहिँ बेस्ट हो। ल अब हेरौँ, एभालान्स ब्रेकडाउन भनेको चाहिँ यस्तो ब्रेकडाउन जसमा चाहिँ अलिकति भोल्टेज चेन्ज गरायो भने, जस्तै यहाँ अघि हामीले गरेको पिक्चर म अलिकति फेरि रिभ्यू गर्न चाहन्छु है, एभालान्स नै किन भन्या भन्नेमा, जस्तै यो माथिको करेन्ट, तलको नेगेटिभ करेन्ट, यतापट्टिको भोल्टेज, यतापट्टिको नेगेटिभ भोल्टेज है। ल हेर्नुहोस् है त, मैले करेन्ट भोल्टेज बढाएको बढाइ बढाएको बढाइ भनौँ, नेगेटिभ भोल्टेज बढाएको बढाइ बढाएको बढाइ बढाएको बढाइ छु, अलिकति भोल्टेज बढाउने बित्तिकै के भयो त हेर्नु त, करेन्ट ऱ्यापिडली डेभलप चेन्ज भयो कि। जस्तै मानौ मैले यहाँ भोल्टेज लगाएँ 1.5 भोल्ट है, मानौ नेगेटिभ 1.5,
चेन्ज भएको
1.5 भोल्ट लाउँदाखेरि करेन्ट छैन, लगभग जिरै छ होइन। अब तपाईँले 1.5बाट मानौ तपाईँले 2 लाउनु भयो भने, -2 लाउनु भयो भने भोल्ट करेन्ट यति धेरै भएको छ कि हेर्नु त, यहाँ पुग्दाखेरि करेन्ट त कति धेरै तल गएको छ कि, कति नेगेटिभ करेन्ट फ्लो भयो। अलिकति भोल्टेज चेन्ज गराउँदाखेरि करेन्ट ऱ्यापिडली बढ्यो भने त्यही भएर त्यसलाई एभालान्स ब्रेकडाउन भनेको कि, अथवा त्यसलाई एभालान्स इफेक्ट भनेको। अब कसैले तपाईँलाई एभालान्स ब्रेकडाउन भने के, जेनर डायोडमा एभालान्स ब्रेकडाउन हुन्छ भन्यो भने ए अँ हामीले सुनेको थियो, सरले भन्नुभएको थियो, त्यसलाई एभालान्चे भन्थ्यौँ हामी, सरले चाहिँ एभालान्स हुन्छ भनेर पनि भन्नुभएको थियो भनेर सम्झिन्छ नि होइन। अब त्यति सम्झिन सक्नुहुन्छ नि
यो ट्युसन पढ्यो धेरै।
हजुर?
मिनिङ उच्चारण धेरै सकिया छ अहिले हजुरले पढाएर।
हो, ल ठिक छ, तपाईँहरू पनि कोसिस गर्नुहोस्। तपाईँहरूले कोसिस गरेर ठ्याक्क तपाईँले सोचे जस्तो मार्क्स ल्याइदिनु भयो भने मलाई नि पुग्छ। कम
प्रयास त जारी नै कस्तो हुन्छ।
होइन, गरिसकेपछि भइहाल्छ नि। कस्तो अब सक्या गर्ने हो, सबै त हाम्रो हातमा हुँदैन होइन, हामीले मेहनत पो गर्ने हो त। त्यसपछि एउटा नेपालीमा उखान छ नि, कर्म गर फलको आश नगर भन्छ। हुन त अहिलेको हामी त्यो जमानाको मान्छे त होइन होइन। यो चाहिँ के अर्थमा खोजेको भने सबै कुरा हाम्रो हातमा हुँदैन, हामीले गर्न सक्ने चाहिँ हाम्रो हातमा हुन्छ भन्न खोजेको हुन चाहिँ। अब कर्म गर फलको आश नगर भन्ने त हुँदैन होइन।
त्यो कर्म गरेर फलको आश नगर भने चाहिँ खेती गर्ने मान्छेले त्यो भनौँ न आफ्नो उत्पादनै हुँदैन भन्ने भयो भने त गर्दैन नि त। तैपनि उत्पादनलाई मात्र फोकस गर्दैन उसले, भनेको मैले कर्म गर्नुपर्छ, उत्पादन त भइहाल्छ नि भनेर उसले सोचिराखेको हुन्छ होला। त्यसरी पनि भयो। ओके, ल अब यसलाई मैले अलिकति पढेँ है त, तपाईँले बुझ्नुभयो नि होइन कन्सेप्ट? मैले अलिकति कन्सेप्ट मात्र बुझाएँ। अलिकति भोल्टेज बढाउँदा पनि एकदमै धेरै करेन्ट चेन्ज आउने भएको कारणले गर्दा यसलाई एभेलेन्स ब्रेकडाउन भएको भने अब हुन्छ चाहिँ किन? क्वेसन यहाँ माथि के भनेर सोधेको छ भने why avalanche breakdown, avalanche breakdown किन हुन्छ भनेपछि एकैपल्ट तपाईँले के सम्झिनुहोस् भने बलुन फुट्दै फुक्दै जानुभयो, ठुल्ठुलो हुँदै गयो भने तपाईँ बलुन ठुलो भयो भने फुर्किरहनु भएको थियो, बलुन प्लट्टै फुट्यो के। एभेलेन्स ब्रेकडाउन भने नि त्यही हो। तपाईँले भोल्टेज पठाउँदै जानुभयो, पठाउँदै जानुभयो, करेन्ट खासै बढेन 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 भन्नु भएको छ, करेन्ट यसरी बढ्यो कि एकैपल्ट करेन्ट ऱ्यापिडली चेन्ज भयो अलिकति भोल्टेज बढ्दा पनि हो। त्यो किन भयो भनेर क्वेसनले यहाँ सोधेको। अब हेरौँ, as the reverse bias voltage applied across the diode, it accelerate the minority charge carrier. जहिले पनि रिभर्स बायस कन्डिसनमा माइनोरिटी चार्ज क्यारियर हुन्छ। तपाईँहरूलाई अब्जेक्ट मल्टिपल चोइस क्वेसनमा सोध्ने चान्स एकदमै धेरै। रिभर्स बायस कन्डिसनमा कुन क्यारियर डोमिनेन्ट हुन्छ भन्यो भने माइनोरिटी चार्ज क्यारियर। फरवर्ड बायसमा के हुन्छ भन्यो भने मेजोरिटी चार्ज क्यारियर। त्यो चाहिँ सम्झिराख्नुहोस् है। In the depletion region the carrier gain sufficient energy to ionize the atom by collision. जब तपाईँले नेगेटिभ भोल्टेज लगाउँदै जानुहुन्छ, डिप्लिसन रिजनमा भएको आयोनहरू अथवा इलेक्ट्रोनहरूको चाहिँ कोलिजन झन् बढ्दै जान्छ अरे। The electron produced by their accelerate sufficiently large velocity to be able to ionize the other atom. अब जो डिप्लिसन रिजनमा भएको इलेक्ट्रोनहरू छन्, आयोनहरू छन्, त्यसले चाहिँ अरू आयोनहरू बटुल्दै जान्छ अरे के। भनेपछि बीच बीचको भाग चाहिँ यसले ब्रेकडाउन गर्दै त्यसलाई कन्डक्टर बनाउँदै गयो। This creates the chain reaction. एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, त्यसले चाहिँ कोलिजन हुँदा हुँदै तिनीहरूको भेलोसिटी बढ्दै जान्छ र आयोनाइज हुँदै जान्छ। The cumulative effect of the cumulative भनेको एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई भन्ने बटुल्दै जाने भन्न खोजेको। क्युमुलेटिभ भनेको एउटाले अर्को, अर्कोले अर्को थुपार्दै जाने भन्न खोजेको। Effect the reaction is the avalanche effect and or the avalanche breakdown. एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई आयोनाइज गर्दै जान्छ र त्यो आयोनाइज भएर फुल्ली के गर्छ त त्यो डिप्लिसन रिजन नै ब्रेक हुन्छ। हो, त्यो कन्डिसनलाई चाहिँ हामी एभेलेन्स ब्रेकडाउन भन्छौँ। अब किन हुन्छ भनेर कसैले भन्यो भने तपाईँहरूलाई कतै टुक्रा टाक्री गरेर क्वेसनहरू सोध्न सक्छ। त्यो भयो भने अब तपाईँलाई सोद्धाखेरि चाहिँ के भनेर सोध्न, what is Zener diode भन्छ, why it can be use as a voltage regulator, यस्तो यस्तो क्वेसनहरू आउँदाखेरि चाहिँ यो कनेक्ट गरेर सोध्न सक्छ। अब जाउँ, एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन यो, लेखिहाल्नुहोस् इम्पोर्टेन्ट भनेर। Zener diode as a voltage regulator. ल अब यो म पहिला पिक्चर बनाउँछु, पिक्चर छुट्टै बनाएर तपाईँहरूलाई बुझाइदिन्छु, अनि त्यसपछि म पढाउँछु है यो बारेमा। ल अब Zener diode as a voltage regulator भनेर टपिक लेख्नुहोस्। पहिला तपाईँहरूलाई पिक्चर बनाउन सिकाउँछु अनि मात्र त्यो पढाउँला है। के मेसेज गरेर मलाई एउटालाई रिप्लाई गर्नुपर्ने भयो यहाँ। Just a minute, okay. Okay, अब यसलाई पहिला म ब्ल्याङ्क पेजमा तपाईँलाई Zener diode as a voltage regulator है टपिक लेख्नुहोस् त। जिनर डायोड, जिनर भन्छ है त्यसलाई, Zener, Zener GENER, diode as a voltage रेगुलेटर। यसको फिगर सर्किट डायग्राम कसरी बनाउने है, सर्किट डायग्राम हेर्नुहोस्। ओके, सर्किट डायग्राममा पहिला के गर्नु पर्यो भने यसमा हामीले जिनर डायोड भन्ने बित्तिकै हामीले यसलाई रिभर्स बायस कन्डिसनमा जोड्छौँ, रिभर्स बायस कन्डिसनमा जोड्छौँ। मैले कलर पनि रेड कलर युज गरेँ। ल, पहिला के गर्नुहोस् भने यसमा प्लस माइनस जताबाट सुरु गरे नि हुन्छ, तैपनि हामीले बुकमा जस्तो छ त्यस्तै गरौँला। माथि प्लस रहेछ, मैले माथि त्यही भएर प्लसै राखेँ, केही फरक पर्दैन। नभए यसो गरे पनि हुन्छ, यो बुककै जस्तो फिगर भयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ होइन। यसो गरिदिउँ न त, प्लस माथि जोडिदिने हो भने यसो गरे पनि हुन्छ। ओके, यसो गरौँ। यहाँनिर एउटा आरएस भोल्ट, आरएस भन्ने हुन्छ, यो रेसिस्टेन्स हो है। अनि यहाँबाट पोजिटिभ चार्ज पोजिटिभ माथि जोड्नु भयो है, तल नेगेटिभ जोडिदिउँ, तल नेगेटिभ भयो, सँगसँगै बनाउँ होइन, तपाईँहरूले हेरेर मैले सँगसँगै बनाउँछु, त्यो भयो भने सजिलो हुन्छ। यो बनाउँदै गर्नुहोस् है त। ओके, अब यसमा मैले के गरेँ, जिनर डायोड जोडिदिन्छु। जिनर डायोड प्लस माथि भयो भने चाहिँ के हुनु पर्यो, माथिपट्टि चाहिँ नेगेटिभ पार्ट जोड्नु पर्यो। नेगेटिभ पार्ट भनेको जिनर डायोडको यस्तो पार्टलाई नेगेटिभ पार्ट भन्छ है। ल, जिनर डायोड राख्दा जेड जस्तो लेख्नु पर्यो है माथिपट्टि। यो भयो, यो तल पी भयो, माथि एन भयो। पीलाई मैले के गरेँ, नेगेटिभ पार्टपट्टि जोडिदिएँ। यो नेगेटिभ पार्ट भयो, यो पी भयो, यो एन भयो, यसरी मैले जोड्ने। यो पी र एन तपाईँले नलेखे नि हुन्छ है, यो 4 मात्र हुन्छ, नलेख्नुहोस्। ल, यसरी जोड्नु भयो। अब यसमा यहाँनिरबाट आउटपुट मैले लिएँ, आउटपुटलाई यसरी जोडे पनि हुन्छ। आउटपुटलाई कसरी गर्दा मैले यहाँ जस्तो फिगर छ म पनि त्यस्तै बनाइदिन्छु ल, त्यो भने तपाईँहरूलाई बुझ्न पनि सजिलो हुन्छ। आइएल आउटपुट रेजिस्टेन्स भनेर त्यसरी राखिदिउँ न त, ठिकै छ। ओके, यो चाहिँ यतापट्टि मैले लोड रेसिस्टेन्स भनेर राखिदिएँ, यो आरएल, यो जिनर डायोड, जिनर डायोड भनेर जेड राखिदिएँ। यो चाहिँ यहाँनिर आउटपुट भनेर यसरी राखिदिनुहोस्, यो चाहिँ भी आउटपुट, ल आउटपुट भोल्टेज, यो हाम्रो चाहिँ यतापट्टि लगाएको चाहिँ इनपुट भोल्टेज भी इन, यो भी आउट। यो चाहिँ फिगर चाहिँ के त के को हो भने यो चाहिँ हाम्रो Zener diode as a voltage regulator, Zener diode यति मात्र भनेर भन्नुभयो भने हुन्छ, जिनर डायोड भनेर मात्र लेख्दै नि हुन्छ। अब यहाँ कस्तो हुन्छ भने यहाँनिर यो फिगरमा तपाईँले बुझ्नुपर्ने कुरा, यहाँबाट करेन्ट गयो है, यो करेन्ट एउटा जिनर डायोडपट्टि जान्छ, एउटा यतापट्टि जान्छ। जिनर डायोडपट्टि गएको करेन्टलाई आइजेड भन्नुहोस्, यतापट्टि गएको करेन्टलाई लोड करेन्ट, यहाँ के भनेको छ मैले जे त्यो छ त्यही लेखिदिन्छु है, त्यो लोड करेन्ट होला, त्यो IS current भनेर छ। ओके, सिरिज सोर्स करेन्ट भनौँ न, यो सोर्स रेसिस्टेन्स भएर सिरिज रेसिस्टेन्स भन्ने नि हुन्छ, सोर्स भन्ने नि हुन्छ। यहाँबाट गएको करेन्ट चाहिँ IS माने, केही करेन्ट जिनर डायोडबाट गयो, केही करेन्ट कहाँबाट गयो, लोड रेसिस्टेन्सबाट गयो। ओके, लोड रेसिस्टेन्सपट्टि गयो। अनि यो भी आउट भनेको भोल्टेज आउटपुट भोल्टेज भयो। यसरी चाहिँ यसको तपाईँहरूले हेर्नु होला। ओके, त्यही लोड रेसिस्टेन्सबाटै गएको करेन्ट यो भइहाल्यो, यतापट्टि गएको यही करेन्ट भयो, अनि यो चाहिँ आउटपुट भोल्टेज। यो चाहिँ Zener diode as a voltage रेगुलेटरको figure भयो। अब यसलाई भोल्टेज रेगुलेटरको रूपमा कसरी युज गर्न सकिन्छ भन्ने बारेमा कुरा गरौँ। अलिकति म बुझाइदिन्छु, पहिला यो पिक्चर बनाउनुहोस्, बुझाइदिन्छु अनि उता तपाईँहरूलाई देखाइदिन्छु। सारिसक्नुभयो यो पिक्चर? अब यसले कसरी काम गर्छ हजुर? ल, अब कसरी, अब कसरी काम गर्छ म बेसिक कुरा सरर भनिदिन्छु है तपाईहरुलाई, अनि त्यसपछि त्यहाँ लेखेको कुरा म एक्सप्लेन गरिदिन्छु, त्यहाँ लेखेको कुरा सरर पढेर सुनाइदिन्छु। पहिले चाहिँ तपाईँ के हेर्नुहोस् भने यसको बेसिक कुरा। अब यहाँ के हुन्छ है, तपाईले जिनर डायोडलाई रिभर्स बायस कन्डिसनमा जोड्नुभयो, रिभर्स बायस कन्डिसनमा जोड्या हो कि होइन भनेर टेस्ट गर्न मन लाग्यो भने हेर्नु होला, माथि प्लस भयो। अब यहाँ योभन्दा पछिको चाहिँ फिगर नलेख्नुहोस् है, अब म के हेर्छु यही फिगरमा। तलको माइनस भयो, माथि प्लस पार्टमा के जोड्नु भएको छ हेर्नु त, यो त यन हो नि त होइन, यो पी हो। प्लसलाई यनमा जोड्नु भयो भने रिभर्स बायस कन्डिसन भयो नि त, यो रिभर्स बायस भने बुझ्नुभयो। जिनर डायोडलाई रिभर्स बायस कन्डिसनमा जोडियो। अब हामीले के गर्दैछौँ हेर्दै जानुहोस् है त। अब मैले भोल्टेज लगाएँ, लगाउने इनपुट भोल्टेज लगाएँ, इनपुट भोल्टेज चाहिँ लेस देन मेरो जिनर भोल्टेज भनेर लाएँ। यो यहाँनिरको भोल्टेजलाई मैले के गरेँ भने यहाँबाट गएको भोल्टेज छ नि, यो जिनर भोल्टेजलाई मैले भिजेड भन्ने लाएँ। यो मैले लगाएको भोल्टेज चाहिँ जिनर भोल्टेज भन्दा कम छ। सुन्नुहोस् है, मैले लगाएको भोल्टेज जिनर भोल्टेज भन्दा कम छ भने जिनर डायोडले यो कन्डिसनमा काम गर्दैन, ब्रेकडाउन भएको छैन, करेन्ट फ्लो हुँदैन। भनेको यदि मैले इनपुट भोल्टेज चाहिँ जिनर भोल्टेज भन्दा कम लगाएँ भने यो जिनर डायोडबाट करेन्ट फ्लो हुँदैन। भनेको जिनर डायोडबाट करेन्ट फ्लो हुँदैन भनेको IZ is equal to 0 हुन्छ। यसलाई हामीले सामान्य भाषामा लेख्दाखेरि डायोडबाट, जिनर डायोडबाट करेन्ट फ्लो हुँदैन। करेन्ट फ्लो हुँदैन भनेपछि त यहाँबाट आएको करेन्ट सबै कहाँ जान्छ? आउटपुटमा जान्छ भन्ने हो भने अब यसलाई यसरी नै बुझ्नुहोस्, यदि हामीले लगाएको इनपुट भोल्टेज चाहिँ जिनर भोल्टेज भन्दा कम छ भने त्यसबाट चाहिँ करेन्ट, जिनर डायोडबाट करेन्ट फ्लो हुँदैन र त्यो चाहिँ खासै इफेक्टिभ देखिँदैन, भनेको त्यहाँबाट भोल्टेज ड्रप हुँदैन, जति भोल्टेज लगायौँ त्यति भोल्टेज सिधै आउटपुटमा जान्छ। भनेको जति भोल्टेज लगाउँछौँ, जति करेन्ट आउँछ भनौँ न, जति करेन्ट आउँछ सबै कहाँ जान्छ? आउँछ आउटपुटमा जान्छ, आउटपुटमा जान्छ। बुझ्नु भएन भने पछि यसो रिभ्यू गरेर हेर्नु होला भिडियो। ल यदि अब तपाईँले है, अब लगाएको भोल्टेज चाहिँ, तपाईँले लगाएको भोल्टेज चाहिँ जिनर भोल्टेजसँग बराबर भयो भने के हुन्छ भन्ने भयो भने अब यो भोल्टेज रेगुलेसन हुँदाखेरि मिनिमम भोल्टेज चाहिँ तपाईँले लगाउनै पर्ने हुन्छ है। यो कन्डिसनमा त यसले खासै भोल्टेज रेगुलेसन गर्दैन भनेर बुझ्दा नि हुन्छ। यदि तपाईँले लगाएको इनपुट भोल्टेज चाहिँ जिनर भोल्टेज भन्दा कम भयो भने डायोडले खासै काम गर्दैन, डायोडको अस्तित्वै हुँदैन। भनेको जति इनपुट छ त्यति नै आउटपुट जान्छ भनेर सम्झिनुहोस्। अब त्यसो भए बराबर भयो भने यदि हामीले बराबर VIN is equal to VZ लायौँ भने जस्ट करेन्ट फ्लो हुन स्टार्ट हुन्छ, जस्ट करेन्ट फ्लो हुन स्टार्ट हुन्छ। यो बेला पनि current almost IZ is equal to 0 हुन्छ, थोरै करेन्ट फ्लो हुन्छ, अथवा यसरी भन्नुहोस् न, अथवा थोरै करेन्ट फ्लो हुन्छ, एकदमै थोरै करेन्ट फ्लो हुन्छ। किनभने VIN is equal to VZ भयो भने किन थोरै करेन्ट फ्लो भयो भने यसमा डिप्लिसन रिजन ब्रेक हुन्छ, भनेको डिप्लिसन रिजन ब्रेक हुन्छ भने थोरै करेन्ट फ्लो हुन्छ। थोरै करेन्ट फ्लो भयो भने तपाईँले इनपुट भोल्टेज लगाउनु भयो, इनपुट भोल्ट नै आउटपुट भोल्ट हुन्छ के। त्यो बेला के हुन्छ, अघि चाहिँ हाम्रो input volt is equal to, अब त्यो यो बेला के हुन्छ भने VIN यहाँ चाहिँ के हुन्छ भने input volt is equal to output volt हुन्छ। तपाईँले जति लगाउनु भएको छ त्यति भोल्ट नै के हो, आउटपुट भोल्ट हो। माथि पनि त्यस्तै हुन्छ, यहाँ input volt is equal to V output volt हुन्छ, यो माथि पनि त्यही हुन्छ। भनेको जति लगाउनु भयो माथि त्यति हुन्थ्यो, दोस्रोमा नि त्यति नै हुन्छ।
तर माथि चाहिँ के हुन्छ भने थोरै भोल्टेजमा यसले काम नगर्न नि सक्छ, यो नभएको जस्तो हुन्छ भने यहाँ चाहिँ भएर पनि के भयो भने यसले कन्ट्रोल गरे जस्तो देखियो। अब मेन भनेको चाहिँ लास्ट फेजमा हुन्छ। इफ तपाईँले लगाएको इनपुट भोल्टेज चाहिँ धेरै यो भनौँ न जिनर भोल्टेज भन्दा धेरै भयो भने के हुन्छ भन्ने कुरा है। ल हेर्नुहोस्, तपाईँले लगाएको इनपुट भोल्ट चाहिँ धेरै भयो, इनपुट भोल्ट चाहिँ जिनर भोल्टेज भन्दा धेरै भयो भने आउटपुट भोल्टेज धेरै हुनु भएन है। त्यो बेला के हुन्छ भने यहाँ हेर्नुहोस् है, धेरै भयो भने यहाँबाट करेन्ट गएर करेन्ट अझ म यहाँ उ गरिदिन्छु तपाईँको, यहाँ म तल पिक्चर बनाइदिन्छु त्यसको। इनपुट भोल्टेज चाहिँ धेरै भयो, यहाँनिर तपाईको जिनर डायोड राखेको छ यसरी है, यस्तो इनपुट भोल्टेज धेरै लाउनु भयो, यहाँबाट करेन्ट आयो, IS current आयो, करेन्ट कहाँबाट नि जान्छ, अब आइजेडबाट नि जान्छ, आइएलबाट नि जान्छ, सबै करेन्ट तपाईँको यहाँ त सबै करेन्ट जान खोज्छ नि त, सबै करेन्ट यहाँबाट जान खोज्छ, सबै करेन्ट यहाँबाट गइसकेपछि तपाईँले धेरै भोल्टेज लाउनु भएको छ भने करेन्ट जति धेरै जस्तो करेन्ट यहीँबाट जान्छ। यो चाहिँ के भइदिन्छ भने कन्डक्टर भइदिन्छ के, कन्डक्टर भएर भए जति करेन्ट यतैबाट जान खोज्छ, थोरै करेन्ट मात्र यताबाट जान्छ के, थोरै करेन्ट मात्र आउटपुटमा जान्छ, थोरै करेन्ट मात्र आउटपुटमा जान्छ र हामीले के गर्छौँ यसलाई भी आउटपुट भनेर भन्छौँ। यस्तो टाइपको पिक्चर बनिदिन्छ। भनेको भी आउटपुट चाहिँ जति धेरै लाउनु भयो भने यहाँनिर के हुन्छ तपाईँको भी इन धेरै धेरै भयो भने पनि के हुन्छ, भी आउट चाहिँ के हुन्छ त कन्स्ट्यान्ट भइदिन्छ। हो, त्यही भएर so Zener diode can be used as a voltage regulator, voltage रेगुलेटरको रूपमा काम गर्छ भनेर मैले भने। अब तपाईँले के बुझ्नु पर्यो भने यदि थोरै भोल्टेज इनपुट भोल्टेज छ भने पनि आउटपुट भोल्टेज जति तपाईँले इनपुट दिनुभयो त्यति नै आउटपुट जान्छ, करेन्ट जिरो हुन्छ। बराबर गर्नुभयो भने अलिकति ब्रेकडाउन हुन्छ, थोरै करेन्ट त फ्लो हुन्छ, तर पनि आउटपुट भोल्टेज र इनपुट भोल्टेज झन्डै झन्डै बराबर हुन्छ, झन्डै झन्डै भनिदिनुहोस् न नभए। यदि तपाईँले लगाएको इनपुट भोल्टेज धेरै छ भने, जिनर भोल्टेज भन्दा धेरै भोल्टेज छ भने यो बेला जिनर डायोडबाट करेन्ट फ्लो भएर आउटपुट भोल्टेज चाहिँ फेरि कन्स्ट्यान्टै हुन्छ, भनेको चेन्जै हुँदैन। अब यसले के गर्यो भने तपाईँले यसो हेर्दाखेरि के भयो, जिनर डायोडले फर्स्ट र सेकेन्ड कन्डिसनमा चाहिँ काम नगरे जस्तो देखियो, थर्ड कन्डिसनमा चाहिँ के भयो भने त्यसले भोल्टेज आउटपुट भोल्टेज जति तपाईँले धेरै राख्नुभयो भने, जस्तै मानौँ न एउटा सामान्य एक्जाम्पल लिउँ न, यहाँनिर एउटा मैले फेरि अर्को फेरि पिक्चर बनाएँ है, तपाईँले बुझ्न मात्र खोज्नुहोस् है यसबाट। यो भयो, यो आरएस भयो, यहाँनिर जानुभयो, यहाँनिर जिनर डायोड युज गर्नुभयो, जिनर डायोडमा यस्तो यो जिनर डायोड भयो, यो माथि प्लस भयो, यो माइनस भयो, यो जिनर डायोड यहाँनिर भएको करेन्ट IS भयो, यहाँबाट आइजेड भयो, यहाँबाट आइएल भयो, यहाँ चाहिँ लोड रेसिस्टेन्स भयो आरएल, यो जिनर डायोड भयो, यहाँबाट चाहिँ भी आउटपुट आयो यसरी। यदि तपाईँले लगाएको जुन भोल्टेज चाहिँ एकदमै धेरै भयो भने चाहिँ, धेरै भयो भने पनि यहाँबाट आउने भोल्टेज एउटै हुन्छ, थोरै भयो भने पनि जति थोरै छ त्यति हुन्छ, फेरि एउटै चाहिँ हुँदैन। थोरैमा चाहिँ it is not effective, एकदमै थोरै भोल्टेजमा चाहिँ यो इफेक्टिभ हुँदैन, धेरै भएको बेला चाहिँ बढी इफेक्टिभ हुन्छ। भनेको तपाईँले नोट डाउन के गर्नुहोस् भने थोरै इनपुट भोल्टेजमा चाहिँ थोरै भिआइएनमा चाहिँ इफेक्टिभ हुँदैन, इफेक्टिभ हुँदैन, धेरैमा हुन्छ भनेर लेख्नुहोस्, धेरैमा हुन्छ। त्यो हुनको लागि यहाँबाट के भयो, यहाँबाट गएको जुन करेन्ट चाहिँ दुई ठाउँमा डिभाइड हुन्छ। यदि धेरै हामीले भोल्टेज लगायौँ भने, धेरै भोल्टेज लगायौँ भने करेन्ट धेरै हुन्छ, करेन्ट धेरै भयो भने यो चाहिँ के भइदिन्छ भने जिनर डायोड चाहिँ एउटा कन्डक्टर भइदिन्छ के, कन्डक्टर भइदिँदाखेरि आउटपुट भोल्टेज चाहिँ एउटै भइदिन्छ।
त्यो कारणले गर्दा चाहिँ यसलाई भोल्टेज रेगुलेटरको रूपमा युज गरिन्छ भनेर बुझ्नुहोस्। त्यति बुझ्नुभयो भने मैले यहाँ लेखिदिएको कुरा अब म सर पढेर तपाईँलाई सुनाइदिन्छु, अनि त्यसपछि कतिको बुझिन्छ हेरौँ है त। यो फिगर यही भइहाल्यो। अलिकति पढ्ने बित्तिकै यही कुरा दोहोरेर आएको छ। अब एक्जाममा लेख्न सक्ने हुनु पर्यो क्या तपाईँले। एक्जाममा ए यो त यस्तो हो, यो त यस्तो हो भनेर लेख्न सक्ने भयो भने भयो, नत्र बुझेर मात्र नि भएन। बुझ्ने चाहिँ यति कुरा हो। मैले जुन जुन रफली या तपाईँहरूलाई लेखेँ यो कुरा बुझ्ने कुरा हो। अब यसलाई लेख्ने के गरी भन्ने कुरा चाहिँ तपाईँले यहाँ लेखेको छ, म भनिदिन्छु, पढेर सुनाइदिन्छु तपाईँहरूलाई। ल हेर्नु होला। The device which is used to regulate the voltage is called voltage regulator. Voltage regulator भन्ने बित्तिकै के बुझ्नु पर्यो भने तपाईँले जति भोल्टेज लगाए पनि आउटपुट चाहिँ एउटै हुन्छ। जस्तै एउटा सामान्य मैले अघि अर्को यो बुझाउन खोजेको थिएँ मैले। ल मानौ न तपाईँले यसको भिजेड भनेको 10 भोल्ट छ है, भिजेड 10 भोल्ट छ। तपाईँले भी इन कति लाउनु भयो? 5 भोल्ट लाउनु भयो। भी आउट कति हुन्छ? 5 भोल्ट नै हुन्छ। अब भी इन तपाईँको कति छ? 10 भोल्ट आउनुभयो। भिजेड नि 10 भोल्टै छ भने भी आउट नि 10 भोल्ट नै हुन्छ, बुझ्नुहोस् है। अब तपाईँले के गर्नुभयो भने भोल्टेज रेगुलेटर चाहिँ कुन अर्थमा सोधेको भने यसले अब तपाईँले यहाँभन्दा ठुलो भोल्टेज लगाउनु भयो, ठुलो भोल्टेज भनेको भी इन भनेको 20 भोल्ट लगाउनु भयो, भी आउट नि कति हुन्छ त? 10 भोल्ट नै हुन्छ के, एउटै हुन्छ। अनि भी इन तपाईँले फेरि के गर्नुभयो भने 50 भोल्ट लगाउनु भयो, भी आउट कति हुन्छ त? 10 भोल्ट नै हुन्छ। हो, भोल्टेज रेगुलेटर भन्ने चाहिँ त्यो भयो। अझ तपाईँले बुझ्नुहुन्छ भने अझ के एउटा इक्जाम्पल लिउँ भने जस्तै तपाईँको मोबाइलको कुरा गरौँ न, तपाईँको मोबाइलमा मोबाइल चार्जरमा, ल मोबाइल चार्जरमा नि युज गरेको हुन्छ है डायोड, जिनर डायोड युज गरेको हुन्छ। हो, यसको काम के हो भने तपाईँको त 220 भोल्टको एसीमा जोड्नुहुन्छ, यतापट्टि कति आउँछ भने 5 भोल्ट दिनु पर्यो के। 220 भोल्टलाई 5 भोल्टमा ल्याउनको लागि चाहिँ त्यसलाई चाहिँ के गरेको हुन्छ? जिनर डायोड पनि युज गरेको हुन्छ। अब यदि हुन त जिनर डायोड युज नगर्दा नि हुन्छ, तर जिनर डायोड युज गरेन भने चाहिँ रेगुलेसन हुँदैन क्या, भनेको भोल्टेज फ्लक्चुएट हुँदाखेरि उता पनि फ्लक्चुएट भएर जान सक्छ। तर यहाँ भोल्टेज 220 भोल्टमा कहिलेकाहीँ 200 आइदियो भने नि यसले के गरिदिन्छ? 5 भोल्टै दिन्छ क्या। यदि जिनर डायोड युज नगर्ने हो भने 220 भोल्ट आउँदाखेरि 5 भोल्ट आयो भने 200 आउँदाखेरि 4.5 भोल्ट आइदिन्छ कि, अनि तपाईँको मोबाइल बिग्रिन्छ चाँडो। त्यही भएर भोल्टेज रेगुलेटरको रूपमा चाहिँ चार्जरहरूमा नि युज गरेको हुन्छ। ल कतिको बुझ्नुभयो? अब म यहाँ पढेर सुनाउँछु है। ल हेर्नुहोस्, A device which is used to regulate the voltage हजुर is called voltage regulator. Voltage regulator भन्ने टर्म त बुझ्नुभयो नि होइन? एउटै निकाल्ने भनेको है, एउटै भोल्टेज निकाल्ने। In a voltage regulator, the circuit maintains the constant voltage although there is a variation in the input voltage and current or the load resistance. अरू सबै कुरा चेन्ज भयो भने पनि आउटपुट भोल्टेज एउटै हुन्छ भने अघि मैले मोबाइल चार्जरको एक्जाम्पल दिएको थिएँ नि तपाईँहरूलाई। The charger अब बुझिएन भने के गर्नु भने यो भिडियो खोल्नु अनि फेरि हेर्नु, अनि त्यो गर्दा गर्दा तपाईँहरूलाई त्यो कन्सेप्ट याद होला। Changes in anything do not changes the output voltage. हेर्नु यो टर्म बुझ्नुहोस् है, changes in anything do not changes the output voltage. तपाईँले जेसुकै चेन्ज गर्नुहोस् आउटपुट भोल्टेज चेन्ज हुँदैन। भन्नुको अर्थ तपाईँको अघि मैले भनिसकेँ इनपुट भोल्टेज चाहिँ तपाईँको जिनर भोल्टेज भन्दा बढी भयो भने मात्र है यो, अरू बेला काम गर्दैन नि फेरि यसले, यो सेन्टेन्सले। If the voltage is greater than the breakdown voltage, breakdown voltage भन्दा बढी भयो भने मात्र भनेको। The applied voltage should be greater than the breakdown voltage for the voltage regulation to be effective. ओ यो टर्म सम्झिनु होला। इफेक्टिभ हुनको लागि चाहिँ त्यो गर्नुपर्छ, तलतिर खासै इफेक्टिभ हुँदैन, अघि मैले भनेकै कुरा। ल हेर्नुहोस्, Zener diode can be use as a voltage regulator. It is known as a voltage regulator diode. The circuit diagram of Zener diode as a voltage regulator is shown in the figure. यहीँ देखाएको भइहाल्यो। It consists of series resistance RS, Zener diode नै युज गरेको छ, and the load resistance RL पनि युज गरेको छ। The Zener diode is connected parallel to the load resistance. Zener diode लाई चाहिँ हेर्नु त, यो लोड रेसिस्टेन्स भयो, यो जिनर डायोड भयो। यिनीहरू दुईटा के गरेका छन्? प्यारलल कन्डिसनमा जोडेको छ। The unregulated input voltage is to be drop across RS। यो भनेको यहाँबाट लागेको इनपुट भोल्टेज चाहिँ अनरेगुलेटेड हो, भी इन भनेको अनरेगुलेटेड हो, अब यो भी आउट भनेको चाहिँ रेगुलेटेड हो। यही कुरा गरेको छ। अब खासै त्यो माथिको कुरा पढ्नु नपर्ला। अब तल यहाँ आयौँ है, यो अलि लास्ट लास्टतिर है, यहाँनिरबाट when a input voltage is less than Zener voltage, अघि भनेकै कुरा है, no current pass through the diode। यहाँ त यो त ब्याड कन्डक्टर भइदिन्छ नि त, ब्याड कन्डक्टर भएपछि करेन्ट जाँदैन। All the input voltage drop across र लोड रेसिस्टेन्स भनेको V in is equal to V out हुन्छ भनेको। यही यो बुझिन्छ, अघि पनि कुरा गरेको थिएँ, नभए उतापट्टिको पछि हेर्नु, मैले एक्सप्लेन गरेको कुरा किन त्यस्तो भनेको थियो भन्ने, त्यो भयो भने तपाईँलाई झन् सजिलो होला है। अब हेरौँ, दुइटै बराबर भयो, V in is equal to VZ भयो भने the breakdown point is reach and the voltage across the diode is constant। त्यही नै भइहाल्यो, V in is equal to VZ, V out। यहाँ पनि V in is equal to V out हुन्छ भनेको लगभग लगभग कन्सट्यान्ट भोल्टेज आयो। अब योभन्दा बढी युज गर्नुभयो भने नि भोल्टेज त्यही नै हुन्छ। Hence the voltage is regulated, thus the total current is भनेको IS is equal to IZ plus IL हुन्छ अथवा I is equal to IZ plus IL। यही सेन्टेन्सलाई यसरी पनि लेख्न सक्नुहुन्छ तपाईँले, I भनेको IS हो, IZ plus IL। यो सोध्यो भने तपाईँहरूलाई 6 मार्क्समा सोध्छ, 5 देखि 6 मार्क्समा एउटा सानो टुक्रो क्वेसन अगाडि हालिदिएर सोधिन्छ। तपाईँहरूलाई लेख्न सजिलो होस् भनेर मैले एउटै पेजमा राखिदिएको, नत्र दुई तिनवटा पेजको प्रेजेन्टेसन बनाएको थिएँ पहिला। अनि यसो सम्झेँ यो इम्पोर्टेन्ट चाहिँ एउटै पेजमा भयो भने तपाईँहरूलाई बुझ्न सजिलो होला कि भनेर मैले एउटै पेजमा यसरी राखिदिएको। अब एकपल्ट घरमा गएर हेर्नु, बुझिन्छ बुझिँदैन, अनि बुझ्न त बुझिन्छ, चाँडो ढिलो कति बुझ्नुहुन्छ भन्ने कुरा हो। सर लेख्न सक्ने हुनु पर्यो। मैले म्याथमेटिक्स टर्मलाई हटाइदिएँ, यहाँ अलिअलि म्याथमेटिक्स हुन्थ्यो, म्याथमेटिक्स राखिदियो भने तपाईँले झन् गर्न सक्नुहुन्न होला भनेर मैले हटाइदिएको, त्यो नराख्दा नि मार्क्स काट्दैन। केही भनौँ छ यसमा? छैन। ल छैन, त्यो पछि कन्फ्युज भयो भने पछि नै हेर्नु होला, अहिले बुझे जस्तो लाग्यो भने फुर्सदले सार्दा नै हुन्छ, यो लेख्नै पर्छ भन्ने छैन कति कुराहरू। यो नोट चाहिँ बुझ्नु होला, आफै गर्न सक्ने हुनु होला भयो। अब हाम्रो अर्को यो हामीले डायोड सक्यौँ, दुईटा खुट्टा भएको सक्यौँ, अब चाहिँ तिनटा खुट्टा भएकोमा आयौँ के। डायोड भनेको चाहिँ दुईटा खुट्टा भएको हुन्छ, यस्तो यस्तो गरेर तपाईँको यस्तो भयो भने त्यो चाहिँ डायोड भयो। ट्रान्जिस्टर भन्यो भने चाहिँ कस्तो हुन्छ भने तिनटा खुट्टा भएको हुन्छ कि, यस्तो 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 तिनटा खुट्टा भयो भने चाहिँ त्यो चाहिँ ट्रान्जिस्टर भयो। यो चाहिँ डायोड, यो चाहिँ ट्रान्जिस्टर। डायोडमा चाहिँ दुईटा जङ्सन हुन्थ्यो। अलिकति बेसिक कुरा बुझ्नुहोस् है, यो पी टाइप सेमिकन्डक्टर र एन टाइप अफ सेमिकन्डक्टर जोड्यो भने डायोड भयो। यो ट्रान्जिस्टर मैले यहीँ लेखिदिएँ है, अब तपाईँहरूले त्यो बुझ्नको लागि भनेर यहीँ मैले उ गरेँ। यो ट्रान्जिस्टर भनेको चाहिँ दुईटा जङ्सन हुन्छ के, दुईटा जङ्सन हुन्छ भनेको यहाँ चाहिँ एउटा मात्र जङ्सन थियो, सिङ्गल जङ्सन डायोडमा। यहाँनिर चाहिँ दुईटा जङ्सन हुन्छ के, यो एउटा जङ्सन जङ्सन 1, यो एउटा जङ्सन जङ्सन 2। यो चाहिँ के हुन्छ, पी टाइप, एन टाइप अनि पी टाइप पनि हुन सक्छ, अथवा यो चाहिँ यस्तो पनि हुन सक्छ, बीचमा पी भएर यतापट्टि एन एन हुन सक्छ। ए माथि मिस्टेक भएछ है, पिएनपी पनि हुन सक्छ, एनपिएन पनि हुन सक्छ। अनि एउटा कुरा नबिर्सनु होला तपाईँहरूले, यो बीचको भाग चाहिँ जहिले पनि सानो हुन्छ है, मैले यो बिर्सेछु अनि यहाँ फेरि लेखिदिन खोजेको, बीचको भाग चाहिँ जहिले नि सानो हुन्छ। ल हो, त्यही भएर यो ट्रान्जिस्टरलाई बाइपोलर जङ्सन पनि भन्छ। बाइपोलर जङ्सन, बाई भने दुई है, पोलार भने अपोजिट, दुईटा अपोजिट पोल भएको जङ्सन भन्न खोजेको, फरक फरक भेट हुने ठाउँ। पीसँग एन एक ठाउँमा, एनसँग पी एक ठाउँमा, यो एउटा जङ्सन भयो, यो अर्को जङ्सन भयो, यो एउटा जङ्सन भयो, अर्को जङ्सन भयो।
यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा भनेको कि त पिएनपी ट्रान्जिस्टर हुन्छ है, कि त एनपिएन ट्रान्जिस्टर हुन्छ। दुई थरीको ट्रान्जिस्टर हुन्छ। तपाईँले सर्किटमा युज गरेर देख्नुभयो भने प्राय तिनवटा खुट्टा भएको कुनै पनि इन्स्ट्रुमेन्ट देख्नुहुन्छ, रेडियो टेलिभिजन यसो खोलेर हेरेको छ, फुटेको ठाउँमा देख्नु भएको छ तिनवटा खुट्टा भने त्यो चाहिँ ट्रान्जिस्टर हो। ल, त्यसलाई बाइपोलर जङ्सन पनि भन्छ। त्यो सेमी कन्डक्टर नै हो भनेर बुझ्नुभयो हुन्छ। कसैले ट्रान्जिस्टर भने के भन्यो भने अलिअलि भन्न सक्नुहुन्छ? तिनवटा खुट्टा हुन्छ, कि एनपिएन हुन्छ कि पिएनपी हुन्छ, दुईटा जङ्सन हुन्छ त्यसमा, बिचको भाग चाहिँ पातलो हुन्छ, सक्यो, त्यति नै हो यसको सिम्पल। ल हेर्नुहोस्, अब यसमा तपाईँले खासै नोट डाउन भन्दा नि यो बुझ्नुपर्ने कुरा, यो अघि मैले बनाइसकेँ पिक्चर, यो तपाईँको पिएनपी ट्रान्जिस्टर हो, बिचको भाग चाहिँ मसिनो हुन्छ। यहाँ पनि हेर्नु त, तल्लोको नि बिचको भाग मसिनो छ। अब यसलाई फिगरमा यो चाहिँ बुझ्ने पिक्चर भयो, यो फर्स्ट पार्ट चाहिँ तपाईँले बुझ्नको लागि बनाएको, यो सेकेन्ड पार्ट भनेको, यो फर्स्ट पार्ट भनेको बुझ्नको लागि बनाएको, यो चाहिँ यस्तो हुन्छ, डिप्लिसन रिजन यस्तो हो। अनि यसमा तिनवटा भाग हुन्छ है, एउटा इमिटर, इमिटर भनेको सुरुको भाग इमिटर, बिचको भाग बेस अनि लास्टको भाग कलेक्टर। याद गर्नुहोस् त, यो यसो थिकनेस, कलेक्टर सबैभन्दा के छ, मोटो छ, हेर्नुहोस् त, बेस सबैभन्दा पातलो छ, कलेक्टर हेर्नुहोस् त, यो कलेक्टरको रिजन सबैभन्दा बढी वाइडर छ नि होइन, तल पनि कलेक्टर हेर्नुहोस् त सबैभन्दा बढी वाइडर छ। कलेक्टर भनेको, कलेक्टर यसरी सम्झिनुहोस् न, कलेक्टरले के गर्छ होला, यसो सामान्य मिनिङ कलेक्टर भने कलेक्ट गर्ने होइन, कलेक्ट गर्ने त धेरै ठुलो हुनु पर्यो नि, हो, त्यही भएर कलेक्टर भने ठुलो हुन्छ भन्ने बुझ्नुहोस्। बिचको भने बेस र यतापट्टिको चाहिँ इमिटर भने, इमिटर भनेको छोड्ने, बाहिर निकाल्ने, इमिटरबाट बाहिर निस्किन्छ। कलेक्टरले चाहिँ के गर्छ, रिजर्भ गरेर राख्छ। बेसले चाहिँ के गर्छ, बेस चाहिँ ब्रिज जस्तो हो कि, यसले यताको यता, यताको यता लगेर राखिदिन्छ। र अब हेर्नुहोस् यहाँ यतापट्टिको सेकेन्ड फेजको पिक्चर, सेकेन्ड फेजको पिक्चरमा हेर्नु हो भने जहिले नि कलेक्टर माथि, बेस यता र ई यता हुन्छ। तपाईँले पिक्चर बनाउँदा कसरी बनाउने भने एक दुईटा ट्राई पनि गर्नु होला। यस्तो गोलो बनाउनुहुन्छ, एउटा थाड धर्को तान्नुहुन्छ, यस्तो गरिदिनुहुन्छ हो, यता जोडेको लाइन बेस हुन्छ, मासतिरको कलेक्टर हुन्छ, तलतिरको इमिटर हुन्छ। यसो एकपल्ट ट्राई गर्नुहोस् त फिगर चाहिँ। ल अब पिएनपी र एनपिएन यो यसबाट कसरी थाहा पाउने भन्ने सानो एउटा क्लु छ, तपाईँहरूले यहाँ हेर्नु होला। यो हेर्नु त, यो पार्ट एरो, यो yellow yellow part, yellow yellow मैले हाइलाइट गरेँ नि, यो पार्ट देख्नुहुन्छ माथिल्लोमा है, माथिल्लो भनेको पिएनपी है। पिएनपीमा हेर्नुभयो भने यो एरो मासतिर छिरेको छ, अनि एनपिएनमा हेर्नुभयो भने एरो के भएको छ, तलतिर छिरेको छ के। त्यही हो एनपिएन र पिएनपी ट्रान्जिस्टर छुट्याउने, एरो कता जाँदैछ। अनि मैले चाहिँ के गर्ने गरेको थिएन, मलाई चाहिँ यस्तो कण्ठ गर्न म सक्दिनँ। अनि मैले चाहिँ के गरी पढ्ने गरेको थियो भने एनपिएन र पिएनपी छुट्याउने के गरी भन्यो भने, जस्तै तपाईँलाई यस्तो दियो होइन एउटा ट्रान्जिस्टर, हेर्नु है, मैले जानेको ट्रिक सिकाउँछु, सजिलो लाग्यो भने याद गर्नुहोस्, सजिलो लागेन भने याद नगर्नुहोस्, केही छैन। यो बेस भयो है, यो कलेक्टर भयो, यो इमिटर भयो, एउटा एरो यस्तो हुन्छ, यो यतापट्टि फर्केको छ नि होइन, तलपट्टि। पी लेख्दाखेरि जहिले नि यतापट्टि फर्काएर लेख्नुहुन्छ नि त तपाईँ पी हो, त्यही हुनाले एनपिएन ट्रान्जिस्टर हो भनेर सम्झिने गरेको थिएँ मैले चाहिँ। अब अर्को त यो एनपिएन भने चाहिँ अर्को पिएनपी भन्ने त याद भइगयो नि। अब यस्तो गर्दा चाहिँ किन भएन भन्ने कुरामा यो त पी हुँदै हुँदैन, तपाईँले पी लेख्दा यसरी लेख्नुहुन्छ र लेख्दै लेख्नुहुन्न नि त, यसरी लेख्दा पो पी हुन्छ त, त्यही भएर एनपिएन ट्रान्जिस्टर हो भनेर मैले चाहिँ त्यसरी याद गर्ने गरेको थिएँ। म चाहिँ त्यो पिक्चर देख्ने बित्तिकै यो पिएनपी हो कि एनपिएन हो, सजिलै यो तपाईँको यहाँनिर यो फिगरमा हेर्नुहोस् त, यो पिएनपी हो कि एनपिएन हो भन्नुभयो भने एनपिएन हो, किनभने पी जस्तो छ यहाँ, यो तल आएको भाग पी जस्तो छ।
अनि एनपिएनलाई यसरी पनि लेख्दो रहेछ, एनपी सरी पिएनपीलाई यो फर्स्ट फिगर हेर्नु त, यो फिगर पिएनपी को चाहिँ के गर्दा इमिटरबाट माथिबाट भित्र पसेको भाग जस्तो देखाएको छ नि, माथि पनि इमिटर लेख्छ, लेख्न त प्राय माथि इमिटर लेख्दैन, माथि कलेक्टर लेख्छ। यसरी पनि लेख्दो रहेछ, लेख्छ भनेर तपाईँलाई जानकारी होस् भनेर मैले राखिदिएको हो। ल, बाइपोलर जङ्सन ट्रान्जिस्टर भनेको के भने अब लेख्ने कुरा है, अघि माथिको सबै बुझ्ने कुरा, डिटेलमा तपाईँले हेर्नुहुन्छ भने पछि हेर्नु। यो ई भनेको यहाँनिर मैले लेखेको छ, ई भने इमिटर, बी भने बेस, सी भने कलेक्टर। फेरि म रिमाइन्ड गरिदिन्छु, कलेक्टर सधैँ ठुलो हुन्छ, विथ धेरै हुन्छ, बेसको सानो हुन्छ, अनि यो जुन पीको चाहिँ मिडियम टाइपको हुन्छ, त्यसरी छुट्याउने। अनि तपाईँलाई खुट्टामा दियो भने त खासै छुट्याउनु पर्दैन, खुट्टाको छोडिदिनुहोस्, यो तपाईँले प्र्याक्टिकली जान्नुपर्ने कुरा। अनि यस्तो गोलो बनाएर दियो भने जान्नुहोस् भित्र छिरेको छ भने त्यो यहाँ पिएनपी हुन्छ, बाहिर छिरेको छ भने एनपिएन हुन्छ। मैले कसरी सम्झिने भनेर त्यहाँ भनिसकेको छु, पी जस्तो सेप आयो भने एनपिएन, मैले चाहिँ त्यसरी याद गर्ने गरेको थियो। अब बाइपोलर जङ्सन ट्रान्जिस्टर सर र हेर्नु होला, बाइपोलर भन्ने बित्तिकै दुईटा दुईटा जङ्सन हुन्छ, यस्तो यस्तो भनेर अघि नै डिस्कस गरिसकेँ। यहाँनिर अलिकति यो ब्ल्याक लेटर चाहिँ मैले पढेँ। A small current apply to the base, जहिले पनि हामीले करेन्ट अप्लाई गर्दा बेसमा नि लगाउँछौँ, अन्त नि लगाउँछौँ। A small current is apply to the base control the larger current flow between the collector and emitter। भनेको बेस भनेको जहिले पनि ब्रिज जस्तो हो, यहाँबाट तपाईँले करेन्ट चेन्ज गर्नुभयो भने त्यसको कारणले गर्दा कलेक्टर र इमिटर नै चेन्ज हुन्छ। This makes the BJT भनेको bipolar junction transistor useful for application and switching application, भनेको यसलाई स्विचिङ एप्लिकेसनको रूपमा हामीले युज गर्न मिल्छ भनेर भन्यो। दुईटा टाइपको ट्रान्जिस्टर हुन्छ, एउटा पिएनपी ट्रान्जिस्टर, अर्को एनपिएन ट्रान्जिस्टर। मैले धेरै कुरा गरिसकेँ। यहाँ तपाईँलाई धेरै त्यस्तो क्वेसनहरू त सोध्दैन, मैले यसो क्वेसन हेरेको। अब आज क्वेसन हामी जाँदैनौँ, क्वेसन जान भ्याइएन। यो क्वेसन अर्को दिन हेरौँला कस्तो क्वेसन सोध्न सक्छ, कति एन्सर लेख्नुपर्छ। तपाईँहरूको क्वेसन डिल गर्ने गरी नोट कम्प्लिटली बनाइदिएको छ मैले, सबै यस्तो क्वेसन हेरेको। यो सोधिरहेको छ PNP transistor, NPN transistor. PNP transistor भनौँ भने यो पिक्चर बनाउनुहोस्, अनि यो यतापट्टिको तलको पिक्चर नि बनाउनु। यो सिम्बोल भयो, पिएनपी ट्रान्जिस्टरको सिम्बोल भयो। अनि त्यसपछि यसमा लेख्ने कुराहरू मैले अघि जुन जुन कुरा गरेँ, जुन जुन तपाईँहरूलाई भने त्यो सबै कुरा यहाँ लेखेको छ। एउटा सेन्टेन्स, एक दुईटा सेन्टेन्स पढेर सुनाइदिन्छु म। A transistor in which there is N type of semiconductor that is doped in between two P type of semiconductor from both side is called NPN transistor। भनेको तपाईँले P type of semiconductor दुईटाको बिचमा चाहिँ N type of semiconductor dope गरियो भने त्यसलाई चाहिँ हामी एनपिएन ट्रान्जिस्टर भन्थ्यौँ। अनि यो पिक्चर बनाउँदा याद गर्नु होला, यतापट्टिको कलेक्टर चाहिँ अलिकति ठुलो हुनु पर्यो रिलेटिभली, बिचको चाहिँ अलिकति सानो हुनु पर्यो। हेर्दाखेरि उस्तै जस्तो देख्नुहुन्थ्यो होला पहिला, अहिले त फरक देख्नुहुन्छ नि है। यो पिक्चर हेर्नु त, उस्तै देखिन्छ कि फरक देखिन्छ? यसको थिकनेस, विथ
अलि उतै छ यताको।
हो, पी अलि, एउटा पी अलि भुँडे छ होइन, ठुलो छ, अर्को पी चाहिँ यतापट्टिको अलि सानो छ, यो यन चाहिँ अलि दुब्लो छ, देखिन्छ नि होइन? तपाईँले बनाउँदा नि त्यसै गरी बनाउनु है, एक्जाममा बनाउँदा नि। ल, PNP transistor turns on when there is no current at the base of the transistor। भनेको बेस अफ the ट्रान्जिस्टरमा तपाईँले करेन्ट पठाउनु भएन भने पनि यसले के गर्छ, टर्न्स अन भनेको यो चाहिँ अन हुन्छ भनेको यसले काम गर्छ भनेको। In PNP transistor instead of the electron, PNP मा चाहिँ the emitter emits hole. हेर्नु त, इमिटर यहाँनिर के छ भने पिएनपी मा तपाईँले भने एउटा इमिटर भनेको यतापट्टिको इमिटर भयो नि त, इमिटरमा त के छ त होल छ नि होइन, पी भने त होल त हो नि होइन। तपाईँले अलिकति बुझेपछि सबै कुरा मजाले बुझ्नुहुन्छ कि इमिटर पनि होल भयो, कलेक्टर पनि होल भयो के। ल हेर्नुहोस् है, त्यही कुरा। In PNP transistor instead of electron the emitter emits hole and they are collected by the collector. इमिटरले whole emit गर्छ, कलेक्टरले कलेक्ट गर्छ। Here the collector and emitter hold of the P type and base are the N type. भनेको बेस चाहिँ एन टाइपको भयो। The base size is small भनेको बेस साइज स्मल छँदैछ, सानो देखिन्छ, एन्ड लाइटली डप भनेको थोरै थिकनेस भएको हुन्छ। Emitter size is moderate Between the base and the collector size भनेको तपाईँले हेर्नुभयो भने इमिटर चाहिँ मेडिएटर जस्तो हुन्छ, बेसभन्दा ठुलो, कलेक्टरभन्दा सानो। Doping is strong, collector is large as compare to the base and emitter and the doping is moderate भनेको मोडरेट हुँदो रहेछ कलेक्टरको चाहिँ डपिङ चाहिँ उसको इमिटरको चाहिँ हाई हुँदो रहेछ between the base and emitter, emitting diode doping, emitter doping। यो तपाईँले हेर्नुभयो भने यो चाहिँ मैले पढेर सुनाइदिएँ है त। Here which has a narrow known as a emitter. Here which has an narrow, sorry, an arrow is known as emitter. जहाँनिर एरो छ त्यसलाई इमिटर भन्छन्। The base is always at the center. यो हामीले थाहा भइरहेको कुरा, अघि मैले सबै कुरा भनिसकेँ, मैले पढेर सुनाइदिन खोजेको मात्र। The arrow show the direction of electric current. जता करेन्ट गयो त्यसले इमिटरबाट जहिले नि भित्र जान्छ है, यतापट्टि भित्र भएको देखायो, बाहिर आएको देखाउन नि सक्छ, त्यसले चाहिँ करेन्टको डाइरेक्सन देखाउँछ। To identify whether NPN or PNP we use this arrow, arrow use गर्छौँ। If the point is inward then it is NPN transistor. यसलाई चाहिँ PNP transistor भनेर भन्छौँ। अर्को NPN transistor यस्तै गरी भइहाल्यो। एक्सन भनेको छ, एक्सन चाहिँ मैले यो एक पेज र अलिकति रहेछ, यो एक्सन चाहिँ तपाईँलाई होमवर्क दिएँ, कति बुझ्नुहुन्छ कति बुझ्नुहुन्न यसो हेरेर आउनुहोस्। अनि NPN को नि होमवर्कै भयो। एक्सन पनि सोधिरहेको छ, एक्सन पनि कहिलेकाहीँ सोध्याएर छ, अनि मैले त्यो पनि राखिदिएँ, नत्र नराखिदिउँ कि भन्ठानेको थिएँ। एक्सन भने यसले कसरी काम गर्छ भने, कसरी काम गर्छ भने कमन इमिटर र कमन बेस भनेको छ। सर र पढ्नुभयो भने बुझ्नुहुन्छ होला, त्यसलाई ट्राई गर्नु होला। अनि नबुझेको केही पार्ट भयो भने अर्को दिन हेरौँला र केही क्वेसनहरू पनि तपाईँले यसो हेर्नु होला। मैले जहाँसम्म लाग्छ तपाईँहरूलाई सोध्ने क्वेसनहरू डिल गर्ने गरी नोट बनाएको छ, यहाँ केही पनि त्यस्तो भन्नुपर्ने कुरा त छैन, यति यति लेख्नुपर्छ भन्नुपर्ने भयो भने भोलि भनौँला है त, भोलि भन्नाले सन्डे। ल आजलाई यति नै गरौँ है त, बिदा हौँ अब।
हुन्छ सर।
हस् ल, सबैलाई गुड नाइट है त।